सबै साथीहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। लोकसेवा तथा शिक्षा सेवालाई सोध्ने विभिन्न प्रश्नहरूको सहजीकरण गर्ने क्रममा आज मैले एउटा चाहिँ छोटो छोटो भिडियो बनाउने मेरो योजना छ, जस अन्तर्गत मैले चाहिँ एउटा भिडियो बनाउँदैछु। यहाँहरूले चाहिँ यो चाहिँ सुदुरपश्चिम प्रदेशमा पर्ने 9वटा जिल्लाहरू याद गर्ने एकदम सजिलो तरिका म आफै बनाएको, आफै एकदमै प्रयास गरेर तपाईहरुलाई चाहिँ सकेसम्म कसरी एकदम सजिलो हुन्छ भनेर चाहिँ के अरे मैले यहाँहरूलाई चाहिँ एउटा सूत्र ल्याएको छु, जसको नाम चाहिँ दावा बैंक अब ढोकै डढे। यसलाई चाहिँ तपाईले 15 देखि चाहिँ 20 पटकसम्म चाहिँ यहाँहरूले यसलाई लिएर मजाले पढ्दै गर्नुभयो भने तपाईलाई चाहिँ यो आउँछ। र बाँकी जिल्लाको नाम त तपाईहरुलाई अलिअलि अब बोल्दा बोल्दा आइरहेको छ। जस्तो दावा बैंक अब ढोकै डढे, सजिलो छ नि सूत्र। ल सुन्नु है त, दाबाट दार्चुला, दार्चुला अलिक मिस्टेक भयो, दाबाट दार्चुला, बाबाट बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर, अनि अबाट अछाम, अछाम, अनि बबाट चाहिँ बझाङ, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली, कैबाट कैलाली, डडेबाट डडेलधुरा है त, डडेलधुरा। ल कस्तो लाग्यो यहाँहरूले चाहिँ यो मेरो भिडियोलाई चाहिँ मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यदि तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने मैले योभन्दा नि अझै राम्रा राम्रा नयाँ नयाँ चिजहरू ट्रिक सहित मैले चाहिँ सर्ट्स भिडियोहरू बनाएर यहाँहरूलाई भरपुर सहयोग गर्नेछु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ तपाईहरुले मलाई हौसला प्रदान गर्नुहोला। एकचोटि फेरि भन्न चाहे, सुदूरपश्चिमाञ्चल प्रदेशमा पर्ने 9वटा जिल्ला सम्झने सजिलो सूत्र, दावा बैंक अब ढोकै डढे, 1 2 3 4 5 6 7 8 9 वटा सूत्र, यो चाहिँ सँगै हो है साथीहरू। अनि दाबाट दार्चुला, बाबाट बाजुरा, बैबाट बैतडी, कबाट कञ्चनपुर, अबाट अछाम, अनि बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली, डडेलधुरा, 1 2 3 4 5 6 7 8 9 वटा है त साथीहरू। यसरी याद गर्नु होला है त। धन्यवाद।